उपेन्द्र।
उपेन्द्र बाँस है। तालहरू रहेछ क्या बाँदर। क्रेजी झापाको
देऊ दादालाई।
घुम्या त छँदै छैन होइन। यस यस।
पागल हो।
So hello and welcome back everyone. This is me Safal Tamang aka Bhumjong. अनि आज छ डे 2। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ होइन, म तराईमा छु, फर्स्ट टाइम इन तराई। यता धानबारी धानबारी देख्न सक्नुहुन्छ, यता पनि धानबारी धानबारी, हामी बिचमा चलाइरहेछौँ। वाउ वाउ, त्यो चाहिँ नै हो। आज चाहिँ डे 2। आज चाहिँ धरानमा एउटा सानो काम छ, अनि त्यो काम सक्छौँ। धरान अनि घुम्न चाहिँ अर्कोचोटि जान्छौँ, फेरि हामीले दुईचोटि जान्छौँ धरान होइन। अनि त्यसपछि फर्किन्छौँ, अनि त्यसपछि दमक उता जान्छौँ। अहिले हामी उलाबारी साइडमा छौँ, अनि उता दमक साइडमा जान्छौँ। त्यसपछि चाहिँ हामी इलाम जान्छौँ सायद, जाने फिक्स भएको छैन अहिलेसम्म होइन, जे नि हुनसक्छ होइन। घरहरू हेर्नु न, मलाई यतातिर घरहरू चाहिँ दामी लाग्यो क्या, के बब्बाल बब्बाल यार, तै ब्युटिफुल ब्युटिफुल हाउसेस। अनि रोड कति सिधा हो यार, मैले जिन्दगी यस्तो सिधा रोड त चलाएको थिइनँ यार, कसम नढाँटी भन्नु पर्दा। अनि उता काठमाडौँमा त जुन कुनाबाट हेरे नि डाँडै डाँडा देख्छ नि त, यता त डाँडै देख्दैन यार, जति हेरे नि देख्दैन क्या डाँडै। अब घर हेर्नु न यहाँ, आमामामा ब्युटिफुल एकदम यो घरहरू पनि। अनि सक्छ त कसैले। ल चाहिँ केटा हो, अब बाइकमा राइडिङमा नि अलिकति फोकस गरौँ न। घरहरू हेर्नुहोस् होइन, भ्यूहरू हेर्नुहोस्, त्यही हो। अब अलि हल्लिरह होला घरहरू हेर्नु न। सो त्यही नै हो। अब आजको काम साम भ्याएपछि घुम्न जाने कार्यक्रम हुन्छ कि के हुन्छ होइन। म चाहिँ खासमा दाइको सानो काम परेर आएको हो नि त, पहिला त्यो कामै नसकी घुम्न थाल्नु त भएन होइन। ल त्यही हो, अब काम साम सकौँ होइन। सिधा कुदैछ यार, यो त बाटै सक्दैन यार, सिधाको सिधै आँखा चिम्लेर बटारे नै हुन्छ सिधा। ल त्यही नै हो। अब चाहिँ अहिले चिया खानुपर्छ, चिया नि खाएँ होइन, उठ्ने बित्तिकै बाइक स्टार्ट गरेर। अब यो उलाबारी दमक एरिया कस्तो छ, हिजो त बेलुका आइपुग्यो नि त, बेलुका केही देखेन, अनि त्यही भएर बिहान यसो के कस्तो छ भ्यूहरू भनेर हेर्न हिँडेको। बेलुका यो धानबारी केही देखेको थिएन, हरियाली केही देखेको थिएन। अहिले बिहान उठ्छु त ल हेर्नु धानबारी कति ठुलो, केही देखेको थिएन। अहिले चाहिँ अब बिहान चाहिँ देखिएको छ। अनि के के हो यो, खजुर हो कि नरिवल त होइन, खजुर होला सायद। यस्तो पनि मैले फर्स्ट टाइम देखेको। अनि यो घर हेर्नु न, दाजु बब्बाल बब्बाल छ, हेर्नु न ल। घर छ, घरको बारबेली त सबैले ब्लू कलरको लगायो हुँदो रहेछ, किन होला है? लिम्बूको घर भनेर हो कि के हो कि होइन कि म गलत हो? ल केटा, बक्चोदी धेरै भयो, कुदाइयो। अब चाहिँ बाई बाई, एकछिनपछि चिया खाने बेला भेटौँला। सो हामी चाहिँ सानो काम सकेर आइसक्यो है।
सानो होइन, ठुलो काम दिदी।
कस्तो खुट्टै नि रहेछ यार त्यो फर्केपछि आएर।
मान्छे पनि होला।
अनि के छ हाल खबर?
ठिक छ।
ठिक छ हजुर। यहाँ छ त कस्तो दामी यो घाममा बवाल देख्छ क्या। दाइ जाउँ न एकछिन भ्लग बनाउँ न तपाईँसँग।
हामी त घर जानु लाग्छ।
तपाईँको नाम के अरे?
ए खिच्नु। मेरो थानबहादुर लिम्बू।
थानबहादुर। तपाईँको जस्तो देख्छ अरे को सुभाष?
उपेन्द्र।
उपेन्द्र बाँस है। अहिले तपाईँले जस्तो लाग्दैन?
मलाई त लाग्दैन, धेरैले चाहिँ राजपाल राई जस्तो भन्छ।
हो ए, तपाईँले खिर बनाउन चाहिँ आउँदैन?
खिर बनाउनु आउँदैन नि हौ, खिर खुवाउनु हुँदैन अरे।
बर्बाद भयो। हजुर, हस् हस्।
खिर खुवाउनु हुँदैन अरे नि त।
हजुर, के भन्नुभयो? ए।
ल ल, बाई बाई।
ल, दाइले खिर बनाउन आउँदैन ल है ल।
ल, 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 के छ तिम्रो युट्युब?
युट्युबमा हाल्छु है, युट्युबमा हेर्नु। बोमजुन छ।
ए।
है त दाइ, बाई बाई।
ल, बाई।
ल, त्यही हो, घर सर आयो। अब आज थकेर आयो, आज त कहीँ घुम्न गइदिएन। आजको र भोलिको भ्लग चाहिँ सँगै मिसिएर आउँछ, डे 2 र डे 3 होइन रे?
हो, इलाम।
ल।
भोलि इलाम।
अब एकछिन बसौँ, रेस्ट गरौँ, अनि त्यसपछि भेट्नुपर्छ, केही भयो भने खिच्नुपर्छ, त्यही हो।
One day later.
ल केटा हो, बाँदरलाई चाहिँ यहाँ कुकुर पाले यसरी पालेको रहेछ मान्छेहरूले, यस्तो नि हुँदो रहेछ दमकमा। यो दमकमा झापामा यसरी पालेको रहेछ क्या बाँदर। क्रेजी झापाको पिपल क्रेजी। के गहुँ जोतेर ल्याएर पाले होला है यो बाँदर। सो अलरेडी हामी चाहिँ दाइको मामा माइजूहरू भेट्दैछौँ होइन, घरमा भेट्ने कार्यक्रम, यताउति आफन्त भेट्ने कार्यक्रम हुँदैछ। अनि त्यही यो ठाउँ चाहिँ यस्तै छ, गर्मी एकदम गर्मी लास्टै। ओसिन ओसिन हाई भन, हाई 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 हाई। के सब्सक्राइब गरिदिनु भन न, लाइक सेयर सब्सक्राइब भन।
Like and subscribe.
Subscribe. ल दाइ चाहिँ यहाँ उता जाँदैछ। ल त्यही हो, हाम्रो चाहिँ घुम्ने प्लान चाहिँ चौपट भइरह, प्लान के अरे भने जस्तो भइरहेन। यो चाहिँ डे 2 र 3 सँगै हुन्छ भने 2 3 4 डे सँगै होला जस्तो छ, किनभने हामी एकदम घुम्न पाएन है एकछिन, घुम्नै पाएन है, यताउति डुल्या आफन्त भेट्ने यताउति डुल्या डुल्याइ छौँ। अनि त्यही हो, घाम छ, घाम चर्क्या यार, ए पागल घाम हुँदो रहेछ।
काका अहिले पछि पानी पर्छ अनि
घरभित्र बसेर पुरै त्यो के अरे बाथ के अरे स्टिम बाथ ल्याए जस्तो हुँदो रहेछ। अनि त्यही घाम एकदम चर्क्या। अब झलझले जाने, झिलझिले झलझले कहाँ हो जाने भन्दा त्यही हो जाउँ, अब त्यतातिर जाउँ। अनि एकैचोटि घुम्ने बेला भेट्नुपर्छ। बाइक पनि धुने बेला भयो, बाइकको बिजोग भयो, बिजोग। ल अब बाइक साइक धुौँ यताउति यताउति।
रुपिस है।
ल त्यही हो।
मम्मी, 500 रुपिस है।
ओइ, हाइट त भेट्छ।
भाउजूले बाइक चलाउनु चाहिँ अग्लो छ नि यो।
चलाइदिउँ।
ल चलाउनु, पहिला स्ट्यान्ड लाउनु।
अँ, हाइटै भेट्दैन होला।
स्ट्यान्ड लाएन भने त अनि लड्छ। स्ट्यान्ड बन्द गर्नु न एकचोटि, उता टेक्नु अनि स्ट्यान्ड बन्द गर्नु हो। ल म बन्द गरिदिन्छु नि। ल भाउजूले बाइक चलाउने है त केटा। ल स्टार्ट, क्लच थिच्नु पहिला, क्लच पुरै थिच्नु है, पुरै थिच्नु पुरै।
यो?
हजुर, अब स्टार्ट अन गर्नु न बाहिर, ए इग्निसन। बिस्तार।
हाइट धेरै भयो भने यस्तो हुन्छ अरे कि। वान्स ट्राई रे के फेरि।
भाउजूले फेरि वान्स मोर ट्राई हानिदिनु लानुभयो।
मामा नछोड्नु ल, मैले
कस्तो गर्ने भन्दाखेरि स्टार्ट गर्ने होइन, त्यो समाइराख्नु है, त्यो छोड्दै नछोड्ने है। स्टार्ट भयो होइन, ल समाउनु राम्ररी होइन। ए त्यसरी छोड्नुहुन्न क्या, झ्याप्प छोड्यो भने त उड्छ त बाइक त।
बिस्तारै छोड्ने।
अँ त्यो बिस्तारै छोड्ने, यो बटार्नु पर्दैन है, यो बटार्नु पर्दैन है। ल समाउनु, ह्यान्डल समाउनु। ल बिस्तारै छोड्नु, क्लच मात्रै छोड्नु, त्यो मात्रै छोड्नु। अँ यो नबटार्नु है, अँ बिस्तारै छोड्नु, अँ बिस्तारै छोड्नु मात्र क्या, त्यो मात्रै मात्र क्या, त्यो मात्रै मात्र क्या, त्यो मात्रै। अँ गुड्छ, आफै गुड्छ। यो बटार्नु, यो बटार्यो भने गयो है फेरि। यो ब्रेक पहिला रुक्नु रुक्नु, पहिला ब्रेक सिक्नु। अँ यो ब्रेक हो अनि यो खुट्टाको ब्रेक हो है। हल्का पछाडि सार्नु, अझ पछाडि सार्नु। अँ यो थिच्नु त, यो खुट्टा थिच्नु न। हजुर, यो ब्रेक हो, यो ब्रेक हो है त, यो र यो ब्रेक है।
यो बिस्तारै छोड्ने, ल बिस्तारै छोड्ने मात्र। ब्रेक नसमाउन, यहाँ समाउन यत्तिकै। ब्रेक हान्नु पऱ्यो भने मात्र समाउनु है। ल भाइले समाइरह, बिस्तारै छोड्नु है, बिस्तारै छोड्ने मात्र, छोडे कुद्छ। अँ बिस्तारै, अझै बिस्तारै बिस्तारै। अँ यस यस, ल चलाउनु, छोड्नु क्या बिस्तारै क्लच। ल थोरै बटाउनु अब बिस्तारै। ब्रेक हान्नु न ब्रेक।
भयो, सक्दिनँ म।
अनि ब्रेक चाहिँ नहानिकन ओए ओए ओए।
ल भयो, छोडिदिनु।
क्लच तान्ने त
नसक्दो रहेछ। क्लच भन्ने यो हो, यो यता धन्नै।
क्लच त्यो तान्नु। ल भयो, स्ट्यान्ड लगाइदियो।
खै केही भएन भाइ, thank God.
छैन के भएन,
हिँड ल बसी जान्छु नि बाबु।
thank God रे। कि बनाइदिने हो, बिग्रिया भनिदिन्छु म त। म त फेरि आइहाल्छ है।
जाऊँ।
ल
कहाँ छ त अम्बा?
अम्बा छ अहिले यो सिजनमा अम्बा हुन्छ?
खोइ
अम्बा त दसैँमा हुन्छ होइन। ल केटा हो भाउजू, कस्तो भयो एक्सपिरियन्स, कस्तो रहेछ, गाह्रो सजिलो?
डर लाग्यो होइन मलाई, बाइक बिग्रिन्छ, बाइक बिग्रिन्छ भनेर डर लागिरहेको क्या।
ल यो समाउनु, म मेरो खिच्नु ल है त, कसरी चलाउने सिकाउँछ है त।
ल होइन, अलिकति हाइट भेट्ने भए त आँट आउँथ्यो होला क्या।
तिमीले यसरी चलाउनु सिकाउनु पर्ने हो होइन। यहाँ आउनु पहिला नजिक, अलिक अलि यताबाट ल है त।
ल
म पुरै देखोस् है, यो पनि देखोस् है।
ल
यो चाहिँ क्लच होइन, अनि क्लच यो सर छोड्ने होइन, यो बटार्ने अनि कुद्छ होइन। यो छोडेर मात्र पनि कुद्छ यो बाइक चाहिँ, अरू कुद्दैन, यो चाहिँ कुद्छ होइन। यो अन अफ स्विच भयो होइन। ब्रेक लड्नलाई हान्ने, ब्रेक हान्ने, अनि यतापट्टि टेक्ने कि त यतापट्टि टेक्ने होइन। जता भयो नि मजाले झ्याप्प टेक्नु भयो अरे होइन। क्लच समाउनु स्टार्ट गर्नुभन्दा अगाडि स्टार्ट गर्ने होइन, एक गियरमै हुन्छ होइन। न्युट्रलमा स्टार्ट गर्ने भने मात्रै एक गियर हान्ने, झन् गाह्रो हुन्छ, सम्झिन होइन। जस स्टार्ट गर्ने, यत्तिकै छोड्ने कि यो बिस्तारै छोड्ने होइन, आफ्नै कुद्छ क्या।
म भित्र पनि
ए बटार,
त्यो वेट धेरै भएर मैले थाम्नु नसके हो। स्कुटरको वेट त थाम्न सक्दैन अनि।
ए नबटारे कुद्छ क्या यत्तिकै।
Meanwhile.
बनाएर के गर्नु त अहिले?
भ्लगमा आउने कि नै तिमी?
हुन्छ भन न,
लजाएको हेर न।
हामी त अघि नै भर्खर आएको।
ल चलो।
चलाउला साइकल।
अब यहाँ नानीले चाहिँ, हामी चाहिँ यहाँ कहाँ छौँ, झिलझिलेमा आछौँ।
झिलझिले
अनि यहाँ साँझ परिसक्यो, आजको दिन पनि त्यस्तै हो। अनि यहाँ बहिनीले साइकल चलाइरहेको छ। बहिनीको खिचिदिनु रे क्या, भ्लगमा हालिदिनु रे साइकल चलाएर। ऊ झन् अनि त्यही हो, यहाँ चाहिँ सनसेट हुँदैछ। अनि यस्तो दामी भ्यू भइरहेको, म साइकल कुदाउनु पऱ्यो क्या। ल बहिनीले चाहिँ यहाँ भ्लगमा आउने रे होइन, कुदाउँदै आइरह।
देऊ दादालाई साइकल।
म साइकल चलाउँछु है, उता पुग्छ है, जाउँ। होइन म चलाउँछु। ल केटा म चाहिँ साइकल चलाएँ होइन। यसको ह्यान्डल चाहिँ यस्तो खालको रहेछ, अनि एक हातले चलाउनु नमिल्ने रहेछ क्या। अनि हामी जाँदैछौँ यतातिर, गाउँहरू चाहिँ घरहरू चाहिँ बब्बाल बब्बाल रहेछ, यस्तो राम्रो राम्रो खालको क्या, पछाडि हेर्न सक्नुहुन्छ होइन। सो त्यही हो, दिनभरि आज पनि के काम के काम भनेर अल्झाइदियो, आज पनि घुमेन। डे 2, 3 र 4 एकैचोटि 3 दिनै सँगै आउनेछ होइन भ्लग। अनि त्यहाँ भाउजू अगाडि जाँदै हुनुहुन्छ स्कुटर, स्लो स्लो। भाउजू चाहिँ स्कुटर सिक्दै हुनुहुन्छ अलिअलि, चलाउनु त आउँछ। अनि यो घर हेर्नु न, बा दामी दामी घरहरू छ क्या, यस्तो बवाल घरहरू। अनि पछाडि सनसेट हुँदैछ, सनसेट पनि राम्ररी हेर्न पाएन क्या तराईदेखि। सनसेट त्यो रातो देख्छ नि त यहाँ तराईमा त, त्यो पनि हेर्न पाएन क्या, बाहिर निस्किनु पाएन। कहिले काम भन्छ के भन्छ, दौडा दौडे गर्छ। घुम्या त छँदै छैन होइन। सोला चाहिँ यो घुम्ने छ भने हालिन्छ होइन, घुम्ने छ भने अब झापा पूर्वको टुर लौडा लसन भन्ने भयो। अनि त्यो यो पछाडि कोकोनट ट्रीहरू पनि देख्न सक्नुहुन्छ है।
जस यो एरिया चाहिँ कस्तो दामी रहेछ क्या, घरहरू टक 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 पुरानो पुरानो टाइपको घरहरू रहेछ। अनि यहाँ लिम्बू धेरै छ अरे, लिम्बूको हन्टिङमा है त म लिम्बू गर्लफ्रेन्ड बनाउनु पऱ्यो, बुढी बनाउनु पऱ्यो, ससुराली यतै बनाउनु पऱ्यो। घरहरू हेर्नुहोस् ल, त्यही हो, अरू त के देखाउने हो र, त्यही घरहरू देखाउनु त नि होइन। अनि हामी चाहिँ यहाँ कहाँ चोकनिर आइसक्यो, खै कता हो थाहा छैन, अब जाँदैछौँ कहाँ पुग्छ थाहा छैन। जाउँ जाउँ उतै, राइट राइट जाउँ, राइट जाउँ। हामी कहाँ आयो, सुजना चोकमा आइपुगेछ। ल यता पनि सिधा छ, यता चाहिँ बल्ल राम्रो देख्न थालेछ, रातोवाला होइन। ल सिधै सिधै यता यता जाउँ। खतरा सनसेट, यस्तो सनसेट राम्ररी हेर्ने हल्का हाइटबाट हेर्न पायो भने चाहिँ भाउजू होइन। हजुर हजुर, भाउजू चाहिँ यहाँ पुरै राइडर केटीमा भएर कुदाउनु भएको छ। ल त्यही हो, रात परेपछि भ्लग बनाउनु पऱ्यो क्या, दिनभरि के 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 यताउति गर्दा गर्दा टाइमै भएन। अनि नयाँ भिडियो पनि आइसक्यो, डे 1 को अपलोड भइसक्यो, यो चाहिँ डे 2 र 3 र 4 मिक्स हुनेछ, घुम्नै पाएन। त्यहाँदेखि अर्को एउटा मेन कुरा चाहिँ गर्मी, वाइल्ड गर्मी, ए टाइट, झन् ढलान तातिएपछि त नसक्ने रहेछ। त्यही भएर यस्तो यस्तो घर हुँदो रहेछ क्या, ढलान त एकदम तातिने रहेछ होइन, त्यही भएर यस्तो घरहरू बनाउने रहेछ। मैले बल्ल बुझेँ होइन, काठको घर यस्तो घर बनाउने रहेछ क्या, एकदम तात्दो रहेछ नि त ढलान घर। अनि काली काली देखिरह होला आज, मुख पनि धोएन राम्ररी, अघि दिउँसोबाट चाहिँ पसिनै पसिना भयो होला। आउनु आउनु। अनि यहाँ चाहिँ के हो, बास्केटबल के अरे, बास्केट के अरे भलिबल खेल्ने ठाउँ रहेछ। ल हामी चाहिँ कहाँ पुग्यो पुग्यो, नयाँ ठाउँ पुग्यो, बाटो बिग्रिएको रहेछ भने फर्किन्छौँ, यता बाटो बिग्रिएको जस्तो छ, अब फर्किनु पर्ला। सो केटाहरू चाहिँ घुम्नै पाएन, धरान पनि घुमेन होइन, अनि यता इटहरी नि घुमेको छैन, कहीँ घुमेकै छैन, दाइको काममै दौडेर ल केटा हो उता जाउँ।
सो ल केटाहरू त्यही हो होइन। अब झापा अब भ्लग चाहिँ खासमा चाहिँ अब हाम्रो चाहिँ प्लान, मैले चाहिँ हजुरलाई के देखाउँछु भन्ने प्लान थियो भन्दाखेरि इलाम र धरान अनि इटहरीहरू घुमेको देखाउँछु भनेर भनेको थिएँ अगाडिको भ्लगमा। डे वानमा चाहिँ त्यस्तो भनेको थिएँ। अनि यो चाहिँ डे 2, डे 3, डे 4 सँगै हुन्छ, त्यसपछि चाहिँ इलाम गइन्छ भन्ने सोचेको थियो, तर त्यस्तो भएन। कुरा चाहिँ कहाँ बिग्रियो भन्दाखेरि जे होस् कुरा चाहिँ बिग्रियो। अनि जे होस् मलाई चाहिँ झापा जानुभन्दा अगाडि चाहिँ कुरा चाहिँ के भएको थियो भन्दाखेरि हामी बिच कुरा चाहिँ के भएको थियो भन्दाखेरि हामी झापा घुम्न जाऊँ, घुम्न जाउँ है झापा भन्नुभयो। अनि मैले ल हुन्छ भने। अनि त्यसपछि चाहिँ मैले भने इलाम पनि घुमौँ नजिक छ भने, ए ल हुन्छ इलाम पनि घुमौँ झापा पनि घुमौँ, घुमेर आउनु पर्यो भन्ने कुरा भयो। अब मैले त भ्लगमा अगाडि झापा के अरे इलाम जान्छु भनेर भनिसकेँ नि त भ्लगमा। अनि लास्टमा आएर अनि म इलाम घुम्नै गएन क्या, त्यहीँ काममै बिजी भयो अनि फर्किने जस्तो कुरा भयो। अनि मलाई चाहिँ स्क्याम जस्तो भयो क्या। अब यो भिडियो चाहिँ तपाईँहरूले अब राम्रो रूपले हेरिदिनु होला होइन, not like beef, त्यो झगडा जस्तो त होइन, तर जस मलाई चाहिँ के भयो भ्लग चाहिँ किन इलामको आएन भन्ने कुरा चाहिँ हो होइन। मलाई चाहिँ भनियो नि त अब झापा जाने इलाम जाने भने, मैले त्यही अनुसार भ्लगमा भने इलाम जान्छु भनेर। अनि लास्टमा चाहिँ झापा गइएन क्या, झापा गइएन के अरे इलाम गइएन, लगेन क्या। लगेन भन्दा पनि म जान्छु भन्दा नि दिएनन्, मतलब एक्लै जान अलिकति अलो गरेन क्या मलाई। हुन त म सोलो ट्राभलर हो, त्यही पनि एक्लै गइएन, सँगै गएको मान्छे सँगै फर्क्यौँ भन्ने कुरा आयो। अनि कुरा चाहिँ मलाई स्क्याम हाने जस्तो भयो नि त। अब मलाई झापा लगेर लगिसकेपछि आफ्नो काम बनेपछि फर्क्या जस्तो भयो होइन। यो कुरा चाहिँ नराम्रो तरिकाले नलिनु होला सबैजनाले होइन। अब इलाम घुमाउन लग्छु भनेर मलाई त्यो स्क्याम हाने नै भन्छ के अरे, अब अर्को रूपमा हेर्ने हो भने होइन, झापा इलाम जान्छु भनेर नलग्नु भनेको त स्क्यामै हो होइन। अनि म सोचेको थिएँ नि त, अब त इलाम घुम्ने धरान घुम्ने भने प्लानिङ हुन्छ, माइन्ड मेकअप हुन्छ, अनि अगाडि प्रि प्लानिङहरू हुन्छ, गाडी साडी बनाइन्छ, बाइक साइक बनाइन्छ होइन। अनि यताउति खर्च भनेको त छुट्टै कुरो हो, जे होस् प्लानिङ हुन्छ, प्याकिङ हुन्छ, सबै हुन्छ, त्यो अनुसार हुन्छ। यो ठाउँमा गएर यसरी भ्लग बनाउँछु, यसरी फोटो खिच्छु भन्ने कुरा त्यो माइन्ड मेकअप भइसकेको हुन्छ नि त, त्यो अब बिल्डअप भइसकेको हुन्छ नि त मनमा होइन। म यो ठाउँमा जान्छु, यो ठाउँमा घुम्छु भन्ने कुरा हुन्छ। अनि म धरान जान्छु, आलु निम्की खान्छु, थुक्पा खान्छु, घुम्छु, भेडेटार जान्छु, अनि सेकुवा खान्छु होइन। अनि माथि बुढा सुब्बा जान्छु, धरान जान्छु होइन, इलाम जान्छु, चिया बगानमा फोटो खिच्छु, त्यो घोडा चढ्छु, माइन्ड मेकअप पुरै हुन्छ। मैले घरमा पनि भनिसकेको थिएँ, म इलाम जाँदैछु, आउने बेला चक्लेट लिएर आउँछु, यताउति यहाँ तुन दुनियाँ दिवाना भइसक्यो होइन। तर झापा पुगेपछि चाहिँ मलाई थाहा थिएन दाईको कामको लागि, उनीहरू भन्दा पनि दाई मेरो दाई हो, जस नराम्रो चाहिँ नलिनु होला, यो चाहिँ मलाई यस्तो भयो भन्ने कुरा हो नि त, हो नि त, त्यही भएर मैले चाहिँ भनेको। अब धरान नि घुमिएन, त्यति टाढा 10 घन्टा राइड गरेर गइएर त्यहीँ बसियो आइयो, त्यहाँ न घुमियो, न त्यहाँको लोकल फुड खाइयो, न इलाम गयो, न चिया बगान गयो, न इलामबाट चक्लेट ल्यायो, नथिङ। सो मेरो लागि चाहिँ स्क्यामै हो होइन, I got scam भन्छु म चाहिँ होइन। लिन चाहिँ राम्रो तरिकाले लिइदिनु होला तपाईँहरूले होइन। अब त्यही हो, स्क्याम भइयो, आइयो, झापा गइयो, 10 घन्टाको बाइक चलाइयो, त्यही हो। जस नराम्रो तरिकाले चाहिँ मेरो मेन मोटिभ भने चाहिँ नराम्रो तरिकाले नलिदिनु, मलाई चाहिँ स्क्याम भयो भनेर मैले चाहिँ कुरा गरेको, त्यति हो। ल अब कुनै दिन अब बाइक पनि बेच्ने कुरा हुँदैछ, अब कुनै दिन अब पछि, धेरै पछि, अब त झापा त इम्पोसिबल जस्तै हो, त्यो त टाढा पूर्व हो नि त, इम्पोसिबल अहिलेको लागि चाहिँ इम्पोसिबल हो अहिलेको कन्डिसनको लागि। पछि अब केही गरी होइन, पछि गइएछ भने झापा, धरान, सिक्किम, दार्जिलिङ गइन्छ है। सो ल पछि आउँछ इलामको भ्लग चाहिँ, गएर खिचेर पछि हाल्छु भने चाहिँ होइन, जे होस् गएर पनि घुम्न पाइएन। So sorry, that's the end of the video. Hope you guys like this video. अनि मिठो एउटा कमेन्ट छोड्न नभुल्नु होला। अनि अरू भ्लग आउँदै गर्नेछ, अब हेरौँ, जे होस् ट्राभल भ्लग आउँदै गर्नेछ। Thank you guys, see you guys on the next vlog. अनि आज चाहिँ एउटा नयाँ कुरा पनि देखाउँछु। मैले यो बत्ती दराजमा किनेको थिएँ, खास गरी चाहिँ 60 रुपियाँ जाने सानो लाइट किनेको, यो आइरह्यो क्या आज, अनि युज गरिदिइहालेको। ल thank guys for watching till end. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि पुरानो हुनुहुन्छ भने बेल आइकनलाई दबाउन नबिर्सिनु होला। अनि बेल आइकन हान्ने बित्तिकै मेरो भिडियो हाल्ने बित्तिकै तपाईँकोमा आइहाल्छ। ल see you guys in another vlog, bye bye guys. Dharan उता इलाम नघुमे पनि मामा माइजू बोजू बाजेहरूको त्यो फ्रेन्डली इन्भाइरोमेन्ट, फ्यामिली इन्भाइरोमेन्टले गर्दा चाहिँ एकदम रमाइलो भयो ट्रिप होइन। अब त्योहरू त खिचिनँ मैले, त्यही पनि जे होस् एकदम रमाइलो भएको थियो। नेक्स्ट टाइम पनि मामा माइजूहरू भेट्न जानेछु उता झापा, एक पछि गइएछ भने चाहिँ भेट्न जानेछु। रमाइलो भएको थियो मामा माइजूहरू भेट्दा चाहिँ। ल त्यही हो। अनि साउट आउट टु हाम्रो मोटे दाई, साजन दाई, भाउजू, कोपिला भाउजू, उनीहरूले गर्दा ट्रिपमा रमाइलो भएको थियो। ओसिन छोरी होइन, त्यही हो। ल गाइस, टेक केयर।